दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ टिकाराम सुब्बा सर, सेवारो, स्वागत छ तपाईँलाई।
हजुर, सेवाहरू, नमस्कार हजुर। हजुर, धन्यवाद हजुरलाई।
निकै दिन हराउनु भयो तपाईँ।
हजुर, कामको
निरन्तर अभियानमा चाहिँ तपाईँको निरन्तरता चलि नै रहन्थ्यो, तर केही समय तपाईँ अलिकति कम कम उपस्थिति देखियो। के गर्दै हुनुहुन्छ?
अहिले यस्तै हो, अब व्यवहारिक कारण हुन्छ, हरेक व्यस्तता जिन्दगीको भनौँ न। अब व्यवहारिकता भइसकेपछि, व्यवहारिक भइसकेपछि अब व्यवहारिक व्यवहार पनि गर्नु पर्दो रहेछ। अब यो सानो दोकान छ, यो दोकानलाई पनि आफूले हेर्नुपर्ने हुन्छ। अब दोकान भइसकेपछि त्यसलाई रुँगेर बस्नुपर्ने एउटा बाध्यता, अब त्यो बाध्यताको बावजुदको कारणले गर्दाखेरि केही समय म हराएँ।
भनेपछि तपाईँ धरान 15देखि आफ्नो दोकान धरान 5मा सार्नुभयो, होइन?
हजुर हजुर,
खास यो के कारणले सर्नुभयो तपाईँ?
यो भनेको मेरो अब बसाइ अहिले धरान 5मा छ र यहीँ परतिर मेरो बसाइ छ। अनि डिस्टेन्सको कारणले गर्दाखेरि पनि अलिकति टाढो भयो, त्यो दूरीको कुरा गरौँ, दूरीको कुराले गर्दा अलिकति टाढो भएको कारणले गर्दाखेरि यहाँ भनेको चाहिँ अब दूरी पनि नजिक भएको कारणले गर्दाखेरि मलाई यहाँ अलिकति सहज लाग्यो। किनभने मेरो बसाइ अहिले म जुन ठाउँमा बसेको छु धरान 5को यो चौकी छेउमा, र मेरो दोकान चौकी छेउमा छ र मेरो बसाइ पनि त्यही नजिक भएको कारणले गर्दाखेरि अहिले मलाई सहज भएको छ र सजिलो महसुस भएको।
अब तपाईँ अभियानतिर निरन्तरता नदिए पनि धरानको पछिल्लो गतिविधिलाई त निहालिराख्नु भएको होला, होइन?
हजुर हजुर हजुर, निहालेको छु।
नजिकबाट निहालिराख्नु भएको होला।
हजुर हजुर
अहिले पछिल्लो समयमा माननीयज्यूहरूले नै धरान बनाउँछु, धरानको जनतालाई सुख समृद्धि बनाउँछु भनेर लागिराख्नु भएको माननीयज्यूहरूले एउटा आरोप लाउनु भएको छ मेयर हर्क साम्पाङलाई, स्वतन्त्रको मेयर आएर अहिले धरानको बदनाम गर भन्नुहुन्छ, होइन?
हजुर हजुर हजुर।
अनि अहिलेसम्म कसैले नगरेको भ्रष्टाचार धरानको मेयरले गरिराखेको छ भन्नुहुन्छ। के छ त यो विषयमा तपाईँले देख्दा के हर्क साम्पाङले धरानको बदनाम गरे जस्तो लाग्छ कि त हर्क साम्पाङले कसैले नगरेको भ्रष्टाचार गरे जस्तो लाग्छ? के लाग्छ त सर तपाईँलाई?
त्यो उहाँहरूको त्यो एउटा मनगढन्ते कुरा भन्छ नि, उहाँहरूले जति कुराहरू बोल्नु भएको छ त्यो चाहिँ एउटा मनगढन्ते कुरा हो। के भनौँ, कसो गरौँ, के गरौँ, मान्छेलाई उकुस मुकुस भएर बोलिएका यी शब्दहरू हुन्। यी शब्दहरूमा चाहिँ एउटा मनगढन्ते कुरा हो। मान्छेलाई के गरौँ, कसो गरौँ, के भनौँ भनेर भित्र हृदयभित्र मनभित्र उकुस मुकुस हुँदाखेरि बोलिएका यी शब्दहरू हुन्। यसमा दम छैन, यो दमविहीन शब्द हो, यसमा सत्यता पनि छैन, किनभने सरासर असत्य कुरा हो। यो मैले मात्रै होइन, धरानवासी र धरानदेखि बाहिरका हाम्रो नेपालमा विभिन्न ठाउँमा बसोबास गर्ने नेपाली हाम्रो जनताले पनि यो कुरालाई विश्वास गर्नुहुन्न र विदेशमा रहेका प्रत्येक नेपालीले यो कुरालाई चाहिँ एकदमै एक्सेप्टै गर्नुहुन्न। यो कुरा बेमतलबको कुरा उहाँहरूले बोल्नुभएको छ। अब भ्रष्टाचार कसरी भयो र कहाँबाट भयो भन्ने कुरा त्यो भ्रष्टाचार गर्नेलाई पनि थाहा छैन, तर उहाँहरू के गर्नुहुन्छ भनेदेखि त्यो विभिन्न कुराहरू बनाएर कसरी खुट्टा तान्ने, कसरी जनताको नजरमा चाहिँ मेयर हर्क साम्पाङज्यूलाई असत्य चिप्लाउने, उहाँको खुट्टा तान्ने, कसरी उहाँलाई जनताको नजरदेखि गिराउने भन्ने उहाँहरू त्यो प्रक्रियामा हुनुहुन्छ। तर त्यो उहाँहरूको त्यो प्रक्रिया ठिक छैन। मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ, यो चाणक्यको नीति छ, साम दाम दण्ड भेद भन्छ। यो चाणक्यको यो चारवटा नीति छ। यो नीतिमा चाणक्यले लेखेको नीतिमा र चाणक्यले आविष्कार गरेको नीतिमा यो एउटा नीति हो। उहाँहरूले यो नीतिलाई प्रयोग गर्दै हुनुहुन्छ। साम दाम दण्ड भेदको एउटा नीति हो, यो नीतिलाई उहाँहरूले प्रयोग गर्नुभएको हो, अरू केही होइन। मेयर हर्क साम्पाङज्यूले धरानमा मेरो दृष्टिमा उहाँले भ्रष्टाचार गर्नुभएको छैन। उहाँले लगाउनु भएको त्यो लुगामा कहिले त्यो हिलोहरू दल्नु पनि हुन्न। मेरो दृष्टिमा म त एउटा श्रमदाता हो, मैले देखेको हुन्छु, मैले अगाडिबाट प्रत्यक्ष रूपमा हेरेको छु। मैले कसैको कुरा सुनेर मनगढन्ते कुरा बोलेको होइन र उहाँले त्यो दल्नु पनि भएको होइन। र उहाँले भ्रष्टाचार त पहिलो कुरो उहाँले गर्नै हुन्न। उहाँले पहिल्यै भन्नुभएको छ नि, यदि मैले भ्रष्टाचार गरेँ भने मलाई त्यो माथि त्यो बरको फेदमा लगेर बान्नु होइन, उहाँले त्यो एउटा कसमै खानुभएको छ त होइन। त्यो भइसकेपछि जुत्ताको माला उहाँले त्यो अरू कुनै नेताले अहिलेसम्म त्यो भन्नुभएको छैन। अनि त्यस पछाडि म तत्काल धरान छोड्नु छ मेरो कति पुस्ताले यो धरानमा टेक्ने छैन भनेर उहाँले पहिल्यै भन्नुभएको कुरा भ्रष्टाचारको विषयमा कुनै नेताले अहिलेसम्म त्यो भन्ने आँट गरेको छ र? त्यही कारणले बुझिन्छ, त्यही कुराले बुझिन्छ कि उहाँले कुनै हालतमा भ्रष्टाचार गर्नुहुन्न र अहिलेसम्म भ्रष्टाचार गरेको देखिएको पनि छैन। त्यो मानिसले भनेको त्यो मनगढन्ते कुरामा हामीले त्यो के अरे भरोसा राख्नु पनि हुँदैन, विश्वास गर्नु पनि हुँदैन, त्यसो भन्छु म।
हर्क साम्पाङलाई जनताको नजरबाट गिराउन चाहिँ किन खोज्छन् त नेताज्यू, माननीयज्यू, पूर्व मन्त्रीज्यूहरू, केन्द्रीय नेताज्यूहरू, राजनीतिक विश्लेषकहरू हर्क साम्पाङलाई जनताको नजरबाट चाहिँ किन गिराउन चाहन्छन् त? तपाईँलाई के लाग्छ?
अब यो देशमा अब एउटा राम्रो नेता जन्मियो। अब राम्रो नेताले, एउटा असल नेताले असल काम गर्नु खोजिरहेको छ नि त। यो देशलाई अब एउटा समृद्धिशाली राष्ट्र बनाउने अभियानमा हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू। अनि यो देशमा अब भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्दै हुनुहुन्छ। उहाँको कुरा छ अब भ्रष्टाचारलाई म अन्त्य गर्छु भनिसकेपछि भ्रष्टाचारीहरू त अब डराउने भयो नि त। भोलि गरी खाने बाटो त खोसिने भयो, व्यापार बिजनेस खत्तम। उहाँहरूले त देश कहाँ बनाउनु भएको छ र? व्यापार बिजनेस गर्नुभएको छ नि। म पहिला पनि भन्ने गर्छु, उहाँहरूले यो देशलाई एउटा व्यापार बिजनेसको थलो बनायो। राजनीति त उहाँहरूको व्यापार बिजनेसको थलो हो नि त। उहाँहरूले व्यापार गर्ने, कमाउने अनि खाने, राम्रो राम्रो लुगाहरू लाउने, विभिन्न ठाउँहरूमा विभिन्न राष्ट्रहरूमा डुल्ने, यस आरामको जिन्दगी बिताएको छ। यो त हरेक जनतालाई पनि थाहा छ होइन। त्यो कारणले गर्दा अब उहाँहरूको जुन खाने भाँडो नै अब मेयर हर्क साम्पाङज्यूले चाहिँ खोज्ने भइसकेपछि उहाँहरूले त्यो भन्नु स्वाभाविकै हो। किनभने उहाँले यो देशलाई एउटा केही दिन आउनुभयो, यो देशलाई समृद्धि बनाउनका लागि आउनुभयो, यो देशमा विकास गरौँ भन्ने उहाँको उद्देश्य छ। यो देशलाई अरू देशसँग, अरू देश जस्तै बनाउँ, अरू देशको जस्तै यो देश पनि बनोस्, यो देशमा पनि समृद्धि आओस्, विकास आओस्, विकासको लहर छाओस् र यो देशको हामी जनता पनि अरू देशकै जनता जस्तै बनाउँ, मागी खाने होइन तर दिएर बाँचौँ होइन, आफ्नै स्वावलम्बी बनाउँ भन्ने उहाँको उद्देश्य छ र उहाँको नारा पनि त्यही छ। त्यो त अरू नेताहरूलाई असह्य भयो नि त। त्यो त अब उहाँहरूले त्यो जब सुरु हुन्छ तब उहाँहरूको गरी खाने भाँडो त खोसियो, अनि त्यो भन्न स्वाभाविक कुरा हो।
भनेपछि सर, अब तपाईँ एउटा अभियन्ता, एउटा श्रमदाता होइन, एउटा श्रम अभियानलाई चाहिँ सधैँ सहयोग गरिराख्ने मान्छे।
हजुर हजुर
अहिले पछिल्लो समयमा यसो हेर्दाखेरि हर्क साम्पाङको पछि हिँड्ने मान्छे, श्रमदाता, अभियन्ता भनाउँदाहरू हर्क साम्पाङ विरुद्ध नै उत्रिया छन्।
हजुर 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 थाहा छ।
के छ त तपाईँको पनि पछि गएर हर्क साम्पाङले तपाईँको पनि कुनै एउटा स्वार्थ पूर्ति गर्दैन भने तपाईँ पनि हर्क साम्पाङमाथि नै खनिने कार्यक्रम अथवा त्यो योजना छ कि छैन?
छैन छैन, मेरो भनेको मेयर साहबसँग मैले कुनै पनि स्वार्थ राखेको छैन। मैले प्रष्ट भन्नुपर्छ, मेरो स्वार्थ छैन। किन स्वार्थ छैन भन्दाखेरि मैले एउटा स्वार्थ भनेको मान्छेमा हुन्छ। हेर्नु, म स्वार्थ छैन मैले जब भन्छु भनेदेखि त मैले झुटो बोल्छु नि त। 100% म झुटो छु। मैले आज त्यो अभियानमा जाँदाखेरि मेरो कुनै स्वार्थ नै छैन, म स्वार्थविहीन म अभियानमा जान्छु भनेर यदि मैले भन्छु भनेदेखि म झुटो साबित हुन्छु। मान्छेको एउटा न एउटा स्वार्थ त पक्कै हुन्छ, हामी मान्छे हो नि त। तर मेरो स्वार्थ चाहिँ के रहन्छ भनेदेखि यो देश बनोस्, यो देश समृद्धि बनोस्।
के छ त हजुरको चाहिँ स्वार्थ?
मैले धेरैचोटि कवितामा पनि यो कुरा भनेको छु, यो देश समृद्धिशाली बनोस्, अरू देशमा जाँदाखेरि शिर ठाडो पारेर हिँड्न पाऊँ, शिर झुकाएर होइन, शिर ठाडो गर्वले यो छाती फुलेर आओस्, म यो देशको, म नेपालको जनता हुँ, आहा, अरू मान्छेले पनि आहा भनोस् होइन। अब उहाँ इन्डियामा जाँदाखेरि शिर झुकाएर हिँड्नुपर्छ। नेपालीको कहाँ छ र सान, कहाँ छ र इज्जत? त्यसो भएर चाहिँ बाँच्न नपरोस्, जहाँ जाँदाखेरि पनि शानसँग बाँच्न पाऊँ, मेरो देशमा नि सियो बन्छ भन्नु पाऊँ मैले, अरू कुरा होइन। मैले पहिलोचोटि चाहिँ मेरो देशमा पनि सियो बन्छ भन्न पाऊँ। अहिले यो देशले सियो पनि बनाउँदैन। जुन सियो म चलाउँछु, आज म टेलरिङ खोलेर बसेको मान्छे हो भनेपछि त्यो सियो म प्रयोग गर्छु, मैले युज गरिरहेको छु, मैले चलाइरहेको छु होइन। त्यो सियो मेरो देशमा बन्छ भन्न पाऊँ, त्यति भन्नु पनि मेरो लागि गर्वको कुरा हुन्छ। त्यो स्वार्थ छ म भित्र, अरू केही छैन। अरू के स्वार्थ राखौँ मैले, के छ र त्यो अभियानमा जाँदाखेरि अरू केही पनि।
भनेपछि तपाईँको स्वार्थ यो देश समृद्धिमा जाओस्, जनताले सुख पाओस् भन्ने कुरा।
हजुर हजुर।
पछि सर, अब अहिले गरिरहेका मेयर विरुद्ध उफ्रिरहेका अभियन्ताहरूको चाहिँ के स्वार्थ पुरा भएन त? उहाँहरूको चाहिँ के माग पुरा भएन र अहिले हर्क साम्पाङमाथि नै खनिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
अब मान्छेमा कुनै न कुनै स्वार्थ त हुन्छ। म अब त्यो अभियानमा आउने सबै श्रमदाताहरूले अब राम्रै स्वार्थ लिएर आएको छ भनेर भन्न मिल्दैन। हेर्नुहोस्, विभिन्न खालको स्वार्थ मान्छेमा हुन्छ, केही न केही स्वार्थ त मान्छेमा हुन्छ। मैले अघि पनि भने होइन, अब कसैको देश सम्बन्धी, राष्ट्र सम्बन्धी स्वार्थ होला होइन, देश बने कति राम्रो हुन्छ, कसैको विभिन्न प्रकारको आफ्नो स्वार्थहरू हुन्छ। अब त्यो स्वार्थहरू मान्छेले आफ्नो मनभित्र त्यो गुम्साएर राखेको हुन्छ होइन। अब मेयर साहबदेखि त्यो स्वार्थ अब पुरा नहुँदाखेरि कति रिसाउलान् होइन, कति प्याक भएर तपाईँको उहाँलाई गाली गर्नुतिर लाग्लान् होइन। फेरि अर्को कुरा के छ भनेदेखि हाम्रो मेयर साहबलाई दुई वचन नराम्रो भन्नुमा फेरि एक खालको भाइरल हुन्छ कि मान्छे, त्यो पनि छ, हामीले त्यो पनि हेर्नुपर्छ। मान्छेलाई म भाइरल बन्न चाहन्छु र मान्छेको सामु अथवा पब्लिकमा चिन्नु, आफूलाई चिनाउन चाहन्छु भन्ने कसैले सोच्छ भनेदेखि मेयर साहबसँग गएर एकछिन बाजिदियो भने काफी हुन्छ, किनभने त पब्लिकमा गइहाल्छ। त्यो पनि हुन्छ कि मान्छेको विभिन्न स्वार्थ छ नि त। तपाईँको मेयर साहबलाई गएर दुई शब्द, मेयर साहबलाई दुई शब्द नराम्रो भनिदियो भने पनि पब्लिकमा त छायो नि त ऊ, किनभने मेयर साहब भनेको त पब्लिक प्रोपर्टी हो नि त, उहाँ त पब्लिकमा छाइसकेको मान्छे हो, राष्ट्र अन्तर्राष्ट्रिय होइन सबैतिर उहाँलाई चिन्छ, एउटा सम्मानित रूपमा उहाँलाई देश विदेशले हेरेको छ होइन। हाम्रो नेताहरूलाई भन्दा अझै धेरै चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चिन्छ। त्यो कारणले गर्दाखेरि मान्छे पब्लिकमा पब्लिसिटी हुनको लागि पनि मान्छेले त्यो काम कति गर्छ जस्तो पनि मलाई लाग्छ। किन
भनेपछि अहिले पछिल्लो सिनारियो हेर्दाखेरि नेताजीहरू, अहिले पार्टीका कार्यकर्ताज्यूहरू मेयर साहबलाई अलिकति नकारात्मक टिका टिप्पणी गरेर अलिकति भाइरल हुन खोज्या हो त?
त्यो पनि हो, त्यो पनि हुनसक्छ कति कुराहरूमा त्यो पनि हुनसक्छ।
तपाईँको भनाइले त त्यस्तै त्यस्तै जनायो नि त होइन?
कति कुराहरू त्यहाँ पनि ठोकिन्छ होइन, कति कुराहरू भनेको राजनीति इस्यु पनि छ। अब नेताहरूको कुरा गर्दा चाहिँ राजनीति इस्यु छ, हेर्नुहोस् उहाँहरू भाइरलै मान्छे हो, उहाँहरूलाई त अब त्यति धेरै भाइरल पनि हुनु नपर्ला मेरो विचारमा। तर हाम्रो अभियन्ताज्यूहरूले यदि गर्नुहुन्छ भने त्यो पनि हुनसक्छ। दुईवटा पक्षहरू छन्, एउटा त्यो पनि हो। तर अब नेताहरूले यदि मेयर हर्क साम्पाङज्यूलाई त्यो गर्छ भने राजनीति इस्यु छ, कसरी हुन्छ खुट्टा तानौँ, कसरी हुन्छ लडौँ होइन, लडाएर चाहिँ उहाँलाई चाहिँ अपाङ्गै बनाउँ अनि यो देशमा आफू राज गरौँ, मोज मस्ती गरौँ, रमाइलो गरौँ, त्यही त हो। त्यहाँदेखि विकास गर्ने त उहाँहरूको सोचै छैन त। अनि
त्यो सिनारियोले नेताजीहरू अगाडि बढ्नु भएको छ भने सफलता पाउला?
तपाईँको त्यो भनेको त एउटा त्यही त त्यो मनगढन्ती कुराहरू लिएर उहाँलाई आक्षेप लगाइन्छ भनेदेखि त्यो सरासर त्यो झुटो कुरा हो र जनताले मान्दैन। जनताले नमानिसकेपछि, जनताले विश्वास नगरिसकेपछि त्यो एक दुई दिन त्यो च्याउ उम्रे जस्तो हो, केही समय उम्रिन्छ, फेरि आफै फात्ताफुत्ता कुहेर त्यो सकिन्छ। त्यही हो, केही दिन त्यो कुरा चल्ला, केही दिन पछाडि त्यो कुरा जनताले एक्सेप्ट गर्दैन नि त। जब जनताले चाहिँ एक्सेप्ट गर्नु पर्यो, पब्लिकले मान्नु पर्यो नि त त्यो कुरालाई, अनि त्यो कुरा पब्लिकले नमानिसकेपछि त्यो आफै हराएर जान्छ।
अब पछिल्लो समयमा निकै भाइरल भएको एउटा किस्तीको 6 अरब छ होइन?
हजुर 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 हजुर।
मेयरले भन्नुहुन्छ विदेशी ऋण हो भने मलाई विकास चाहिएन
हो, हजुर,
होइन भन्नुभएको छ। यता फेरि दलका साथीहरू भन्नुहुन्छ यो चाहिँ मेयर साहबले नलिएर ठुलो गलत गर्यो, आफ्नो पानीको एजेन्डा पाउँछु भनेर भन्नुहुन्छ, पानीको लागि बजेट आयो तर किस्तीमा पैसा लिएर आउँदा मेयर भागो भन्नु। तपाईँ त एउटा अलिकति सर्जक होइन, यसो कविता सविता पनि लेख रचनामा चाहिँ अलिकति राख्ने मान्छे, के देख्नुहुन्छ त तपाईँले यस सम्बन्धीमा?
हजुर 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 हजुर।
ठ्याक्कै भन्नुपर्दाखेरि हर्क साम्पाङले ठिक गरेको छ कि पैसा दिने खानेपानी मन्त्रीले ठिक गरेको छ त? यो कुरामा तपाईँले प्रश्न पारिदिनुहोस् न आज।
यो भनेको चाहिँ तपाईँको मेयर साहब ठिक हुनुहुन्छ। किन ठिक हुनुहुन्छ भनेदेखि अब 6 अर्बको कुरा छ, धरानमा पानी आउनका लागि, पानी ल्याउनका लागि 6 अर्ब रुपियाँ लाग्छ होइन, लागत खर्च हुन्छ, अनि मात्रै कोशीबाट चाहिँ धरानमा पानी आउँछ, अनि यहाँको जनताले पानी पिउँछ, त्यो कुरा छ। अब 4 करोड लिएर होइन, 6 अर्बमा चाहिँ तपाईँको 4 करोड लिएर दिएर अनि त्यहाँदेखि अरू चाहिँ विदेशी ऋण लिई भनेर भन्दाखेरि बरु त 4 करोड नदिने आएर भन्नु नि, किन ल्याउनु त्यो बेकारमा? 4 अर्ब 6 अर्बको कुरा छ, 4 करोड के गर्नु थियो? यति एक पाथीको कुरा छ, एक अजुली एक मुठी पनि के यस एक चिम्टी लिएर त्यो कुनै चिज एक चिम्टी लिएर चाहिँ एक पाथीको आवश्यक छ, तर एक चिम्टीको के महत्त्व हुन्छ र त्यहाँ? कुनै कुरा एक पाथीले कुनै कुरा हुन्छ, त्यसको समाधान हुन्छ भने एक चिम्टीले त्यसको केही त्यसलाई परिपूर्ति गर्ला र? त्यही भएको छ अहिले। अब एक पाथी लिएर आउनुपर्ने हो नि त उहाँ त, यहाँ उहाँले त्यो योजनाको लागि त 6 अर्ब लिएर आउनुपर्ने, दिनुपर्ने। ल तपाईँहरूले यो 6 अर्ब हामीले तपाईँहरूको लागि यो देश राष्ट्रबाट होइन, हाम्रो राष्ट्रको ढुकुटीबाट छुट्याइदियौँ, काम गर्नुहोस् भन्नुपर्नेमा अनि 4 करोड लिएर बोकेर आएर होइन, अनि त्यहाँदेखि मेयर साहबलाई पछ्याउँदाखेरि त्यो सुहाउने कुरा होइन नि त, त्यो लाजमर्दो कुरा छ वास्तवमा भन्नुपर्दा। किनभने उहाँहरूले चाहिँ एउटा इस्यु बनाउनु खोज्नु भएको के वास्तवमा यो त्यो विभिन्न कुराहरूबाट कसरी हुन्छ उहाँलाई चाहिँ गाली थुपार्ने अनि उहाँहरूलाई कमजोर बनाउने चाहिँ उहाँहरूको नीति जस्तो लाग्छ क्या मलाई। किनभने अब 4 करोड दिने अनि 4 करोड दिइसकेपछि त मेयर हर्क साम्पाङले लिँदैन भन्ने कुरा त उनीहरूलाई थाहा छ नि, उनीहरू कहाँ लाटो छ र बाटो छ नि मान्छे। अनि 4 करोड लिएर चाहिँ दिने, अनि उहाँले त त्यो पक्कै लिनुहुन्न, नलिएपछि विभिन्न तथानाम गाली गर्ने अनि उहाँहरूलाई चाहिँ कमजोर बनाउने उहाँहरूको उद्देश्य हो। अनि त्यो उद्देश्य उहाँहरूको अहिले सफल त अब के भन्नु, त्यो अलिअलिले यसो उसो भन्ने उहाँहरूको पार्टीकै मान्छेहरूले भन्ला, अरूले त्यो कुरालाई त्यो एक्सेप्ट गर्दैन पनि जनताले। अनि अरू चाहिँ विदेशी ऋण लिएर चाहिँ गर्नु पर्यो भनेपछि त्यो 4 करोड नदिई बरु जम्मै विदेशी ऋण लिएर गर न भन्दा पनि त एउटै कुरा थियो नि त, किन 4 करोड चाहियो र? 6 अर्बमा 4 करोडको के महत्त्व हुन्छ र? हुन्छ र? त्यो केही न केही नि त्यो त्यहाँ
पछि त होइन, पछि त फेरि 6 अरबै लिएर आएँ किस्तीमा, तर मेयरलाई बोलाउँदा फोन पनि उठाएन, भागेको भागेको ए धराने जनता हो भनेर नमस्कार गरेर तिमीहरूको मेयरलाई फकाइदिया न, मैले पैसा लिएर आएको छु भन्ने कुरा पनि भयो नि त।
होइन, त्यो त उहाँहरूले त्यो बेकारको पछिबाट आएर भनिएको कुरा, सुरुमा त 4 करोड नै हो होइन, 4 करोड लिएर चाहिँ अब मेयर साहबलाई पछ्याएको त्यो खानेपानी मन्त्री उहाँ पनि यादव कि के हुनुहुन्छ होइन, नेपाली पनि राम्रो बोल्नु नजान्नु हुँदो रहेछ, नेपाली भन्न पनि गाह्रो छ।
प्रदीप यादव।
हेर्नुहोस्, हामी नेपाली भएपछि नेपाली शब्दहरू पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। अनि तपाईँको अब त्यो बेकारको कुरा पछिबाट आएर चाहिँ त्यो 6 अर्ब लिएर किस्तामा, त्यो किस्ता के को किस्ता हुनु, विदेशी ऋण एडिबीबाट चाहिँ लिएर चाहिँ त्यो काम गर भनेको कुरा हो। त्यसमा त्यो विदेशी ऋणमाथि ऋण, विदेशी ऋणमाथि ऋण होइन, अहिले हामीलाई कति ऋण छ, कति धेरै ऋण छ नि त नेपाललाई हेर्नुहोस् त कति ऋण छ। अहिले एउटा देशको ऋण तिर्नु पर्यो भनेदेखि देशै बेच्नुपर्ने स्थितिमा पुगिसक्यो भने किन लिने फेरि? त्यो कुरा सही हो। अब यो देशले ऋण लिने होइन, अब ऋण नलिई यो देशमा काम गर्ने, काम गरेर श्रम गरेर हुन्छ कि कसरी हुन्छ, यो देशलाई समृद्धिको शिखरमा पुर्याउनु पर्छ। उहाँको भनाइ ठिक छ, ऋण लिएर जाने म पनि गर्छु नि, मै गरिहाल्छु नि, ऋण लिएर भने त मै विकास गर्छु, के छ र? अर्काबाट ऋण ल्याउने गर्ने सजिलो कुरा छ नि। ऋण माग्ने, गएर हात थाप्ने, दिनुहोस् हजुर भन्ने, अनि ऋण दिन्छ, अनि यो हातमा ल्याएर काम गर्नु त कसले सक्दैन, जसले पनि सक्छ नि। तर बिना ऋण बिना काम गर्न चाहिँ धेरै गाह्रो होला होइन। अब विभिन्न ठाउँबाट जुटाएर काम गर्न धेरै गाह्रो हुन्छ र ऋण लिएर त जसले पनि गरिहाल्छ नि, त्यही हो कुरा।
तपाईँले त यो सम्बन्धी एउटा सानो कविता पनि तयार गर्नुभएको छ भन्नुहुन्थ्यो, के छ सुनाउनु मिल्छ?
हजुर हजुर मिल्छ यहाँ मैले।
सुनाइदिनु न एकचोटि मजाले।
हजुर, मेरो कविताको शीर्षक यथार्थ छ। यो देशको माया छ त्यसैले त दया जागेर आउँछ, यो देशको माया छ त्यसैले त दया जागेर आउँछ। दुई छेउमा दुईटा समृद्धि र शक्तिशाली ठुलो राष्ट्र छ, बीचमा बिचरा लथालिङ्ग भएको कमजोर हाम्रो राष्ट्र छ। उर्वर भूमि खनिज पदार्थको खानी यही देशको माटोमा छ, सुनको कचौरामा टेकेर माग्ने हाम्रो चलन छ। मादल बच्छ एका देशमा नाचगान हुन्छ मेरो देशमा, मादल बच्छ एका देशमा नाचगान हुन्छ मेरो देशमा। रोगाउनेले यो देशलाई भारी बोकायो, आफ्नो दुनो सोझ्यायो। ऋणै ऋणमा राष्ट्र डुब्दैछ, भ्रष्टाचारले सीमा नाग्दैछ। यो देशको माया खोइ कसलाई छ, देशको रक्षक नै भक्षक छ। फेरि मागेर राष्ट्र बनाउँछु भन्छ, फेरि मागेर राष्ट्र बनाउँछु भन्छ, विश्वको सामु हाँसोको पात्र आफै बन्छ। लाजले पनि शर्माएर शिर झुकाउँछ, बोल्न पायो भने दिनभरि बोलिरहन्छ। हाँसो र मजाकमा देशलाई उडाउँछ, देशको अस्तित्व बेचेर कहिले हाँस्छ कहिले रमाउँछ। यो देशको हालत विदेशमा चर्चा हुन्छ, त्यही देशमा गएर शिर ठाडो पारेर हिँड्छ। यो देशको हालत विदेशमा चर्चा हुन्छ, त्यही देशमा गएर शिर ठाडो पारेर हिँड्छ। कहिले बदनामीको उपहार बोकेर आउँछ, चालमा सुधार छैन हाल पहिलेकै हुन्छ। पत्थर बरु पानी बन्छ, आँधीले आफ्नो दिशा बदल्छ। पत्थर बरु पानी बन्छ, आँधीले आफ्नो दिशा बदल्छ। खोइ गाह्रो छ हाम्रो देशको बुद्धिमान नेताहरूमा कहिले परिवर्तन आउँछ। भाग भाग र बुकबुक गरेर बोल्छ, भाग भाग र भुकभुक गरेर बोल्छ, कसैले बुझेको होइन। उखान र टुक्काले राष्ट्र खायो, बचाउने अब कोही छैन। पार्टीको कुरालाई पन्साएर परको कुरा सोच्नुपर्छ, पार्टीको कुरालाई पन्साएर परको कुरा सोच्नुपर्छ। अब अन्तिम विकल्प जनताको हातमा छ। जनताले बुझे यो राष्ट्र चाँडै कायापलट हुन्छ, जनताले बुझे यो राष्ट्र चाँडै कायापलट हुन्छ। धन्यवाद।
खास यो कविताले भन्न खोजेको कुरा चाहिँ के हो त सर?
यो देशको माया हाम्रो हृदयमा हुनुपर्छ। हामीले देशलाई माया गऱ्यौँ भनेदेखि हाम्रो तन मन हाम्रो राष्ट्रप्रति हुन्छ, हामी राष्ट्रप्रति पूर्ण रूपमा समर्पित हुन्छौँ। अनि हामी राष्ट्रप्रति पूर्ण रूपमा समर्पित भएपछि हामी देश बनाउनेतिर जान्छौँ। तर त्यो चाहिँ अहिले हाम्रो राष्ट्रको नेताहरूमा होइन, अहिलेको हाम्रो यो देशको सञ्चालक जुन यो देशलाई उहाँहरूले नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्व पक्षमा पटक्कै देखिँदैन। उहाँहरूले चाहिँ यो देशलाई एउटा मजाकमा, हाँसोमा उडाइराखेको देखिन्छ, यो प्रष्ट रूपमा छ। उहाँहरूलाई देशप्रति त्यति वास्ता देखिँदैन, देशप्रति उहाँहरूले त्यति मन लगाव पनि उहाँहरूको देखिँदैन। किनभने उहाँहरू देशको नेता नभएर पार्टीको नेता बन्नुभएको छ। कसरी हुन्छ हामीले आफ्नो पार्टीलाई संरक्षण गर्ने, कसरी हुन्छ हामीले आफ्नो पार्टीलाई संरक्षण गर्ने र त्यो पदमा पुग्ने, कहाँ पुग्ने, प्रधानमन्त्री हुने, देश चलाउने, उहाँहरूको त्यही सोच छ। कसरी हुन्छ प्रधानमन्त्री हुने अनि यो देशलाई चलाउने, देशमा राज गर्ने, चलाउने के भन्ने, यो देशमा राज गर्ने, राज्य गर्ने, होइन, आफ्नो नीति ल्याउने, आफ्नो नीतिलाई छरिदिने अनि देशलाई मोजमस्ती गर्ने, रमाइलो गर्ने, त्यही भएको छ। र विदेशमा जाने, ऋण ल्याउने, विदेशी ऋण ल्याउने, अनि अब त्यही देखिन्छ, अरू के छ र? त्यही कविताले भन्न खोजेको नि त्यही छ। उहाँहरू भनेको उखान तुक्काहरू गर्नुहुन्छ, के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, जनतालाई कहाँबाट हुन्छ उहाँहरूले आफूतिर केन्द्रित गर्ने, कुन शब्द बोल्दा जनता आफूप्रति आकर्षित हुन्छ होइन, त्यो कुरा प्रयोग गर्ने, जनतालाई हँसाउने, मजाक गर्ने, जनता हाँसिदिन्छ। हाम्रो नेपाली जनता हामी त्यस्तै छ, के भन्नु र, हामी पनि त्यस्तै छौँ नि। कसले मजाक गर्छ, बोलिदिन्छ रमाइलो गरेर, हामी त्यहीँ हाँस्छौँ, आहा त्यो नेता कति राम्रो, उसले मजाक गरिरहेछ, मजाकमा उडाइदिएको छ, त्यो त देशलाई जनताको हाम्रो माझमा, जनताको माझमा आएर मजाक गर्छ भने त्यो देशको निम्ति उसले मजाक गरेको छ भनेर हामी नेता, हामी जनताले बुझ्नुपर्ने त्यो दिन आएको छ र त्यो बुझ्नुपर्छ। त्यो बुझ्यो भनेदेखि यो देश कायापलट हुन्छ, चाँडै हुन्छ।
अब सर, हर्क साम्पाङलाई नबुझ्ने मान्छेले कसरी बुझे? तपाईँले हर्क साम्पाङलाई कसरी बुझ्नुभयो होइन?
हजुर हजुर
मैले फेरि पनि भने, हर्क साम्पाङलाई नबुझेर गाली गर्ने, विभिन्न लालछना लगाउने मान्छेले हर्क साम्पाङलाई कसरी बुझे?
हजुर।
तपाईँले कसरी बुझ्नुभयो त? कसरी बुझ्नु भएको छ त?
अब बुझ्नेले नबुझ्नेले पनि बुझेकै छ, बुझेको छ, उहाँहरूलाई थाहा छ नि, उहाँहरू पनि त्यति साह्रो अन्जान व्यक्ति त होइन, थाहा छ। मैले जसरी बुझेको छु तिनीहरूले पनि त्यसरी नै बुझेको छ, तर बुझेर पनि नबुझे जस्तो गरेको छ। बुझेको छ, किन बुझ्दैन? उहाँले गर्नुभएको काम छर्लङ्ग छ नि हौ। उयो दर्पण छायामा गएर अगाडि आफ्नो तस्बिर हेरिन्छ नि, त्यस्तै छ, छर्लङ्ग छ, कुनै लुकी छिपी छैन, कुनै रातका अन्धकारमा गरिएका कामहरू होइनन् तिनीहरू, दिनमा गरिएका छन्। सबै श्रमदाताहरू गएर दिन रात मेहनत गरेको छ। स्वयं आफै मेयर साहब हाफ प्यान्ट यस्तो हाफ प्यान्ट लाएर, अहिले म हाफ प्यान्टमा बसेको छु नि, त्यस्तो लाएर धुलो मुलोमा लडीबडी गरेर होइन, बिचरा लड्दै पड्दै काम गरिराख्नु भएको छ, देखेको छ। अहिले भनेको सामाजिक सञ्जाल मान्छेको हात हातमा छ, प्रष्ट रूपमा छर्लङ्ग देखेको छ, तर देखेर पनि उहाँहरूले बुझ पचाउनु भएको छ। कस्तो छ, निदाको होइन तर निदाको जस्तो गर्नुभएको छ। थाहा छ, उहाँहरूले बुझेको छैन भनेर भन्नु हुँदैन, राम्ररी बुझेको छ र त विरोध गरिएको छ त। नबुझ्नु भने किन गर्नु, उहाँहरूलाई त्यसको अर्थै थाहा हुँदैन। त्यसैले बुझेर नै विरोध गरिएको छ। बुझेर त्यसलाई विपरीत दिशातिर कसरी लाने र उहाँको अभियानलाई कसरी असफल बनाउने त्यही छ, बुझेर गरिएको कुरा छ। उहाँले प्रष्ट रूपमा जान्दछ, देखेको छ। मैले जसरी बुझेको छु नि उहाँहरूले बुझ्नु भएको छ। अबुझ हुनुहुन्न नि त उहाँहरू पनि, उहाँहरूले बुझेकै छैन, नबुझी उहाँहरूले मेयर साहबलाई गाली गरेको हो भन्नु नै फेरि गलत हुन्छ। बुझेको छ, श्रमदानले यो देश बनिन्छ। पहिलो पाइला भनेको हामीले श्रमदान गर्नुपर्छ। पहिलो प्रथम स्टेप भनेको यो देशले अभ्यास गर्दा श्रमदानै हो। श्रमदान बिना त असम्भव छ नि। पहिलो स्टेप, त्यहाँदेखि पछाडि अरू हट्दै जाला। हामीले पछिबाट के हुन्छ भनेदेखि हाम्रो यो देशभित्र, हाम्रो राष्ट्रभित्र भएको भूमिभित्र रहेका खनिज पदार्थलाई उत्खनन गर्नुपर्ने हुन्छ यो राष्ट्र निर्माणको लागि। त्यो पछिल्लो त्यो दोस्रो तेस्रो चौथो स्टेपतिर जाला होइन, तर पहिलो स्टेप भनेको श्रमदानै हो। किनभने हामीले यो देशको लागि पहिलोचोटि, पहिलो प्रथमचोटि गरिने भनेको श्रमदान हो। त्यो कुरा पार्टीले पनि जान्दछ, नेताले पनि जान्दछ र गर्दै पनि त छ नि, देखिन्छ, हामीले देखिरहेको छौँ त साथीहरू कता कता दुई चारजना कति कति कता कता भेला भएर गर्दैछ त, बुझेरै हो नि त यो चाहिँ कुरा ठिक हो, यो चाहिँ गर्नुपर्छ भन्ने उनीहरूलाई पनि थाहा छ, त्यसैले गरिएको छ। र मेयर साहबलाई उनीहरूले बुझेर नै गाली गरिएको छ, नबुझी होइन यो, होइन।
भनेपछि ठ्याक्कै पार्टीले पनि श्रमदान गर्दैछ भन्ने कुरा आयो होइन। अहिले पार्टीले श्रमदान गरिराखेको बेला हर्क साम्पाङलाई जति विश्वास गरेर पार्टीलाई किन चाहिँ पछ्याइरहेको छैन त जनताले? श्रमदान त पार्टीको पनि त्यही हो, हर्क साम्पाङको पनि त्यही हो।
हजुर,
हर्क साम्पाङलाई किन ज्यान दिलो ज्यान दिएर साथ दिए र पार्टीलाई किन व्यवस्था गरे जनताले?
त्यो भनेको पार्टी भनेको एउटा त्यो श्रमदानमा पनि उहाँहरूले काहीँ न काहीँ स्वार्थ राख्नु भएको छ, मान्छेलाई थाहा छ नि त, त्यो स्वार्थबाट जन्मिएको त्यो श्रमदान हो नि त। त्यो तपाईँ हामी सबैलाई थाहा छ कि पार्टीले जुन पछिल्लो अवस्थामा आएर चाहिँ उहाँहरूले जुन प्रकारले श्रमदान गर्नुभएको छ नि, त्यो चाहिँ स्वार्थबाट जन्मिएको श्रमदान हो नि त। तर मेयर हर्क साम्पाङज्यूले चाहिँ जुन उहाँले जुन दिन मेयर हर्क साम्पाङ भएर उहाँको नाम भयो नि, हर्क साम्पाङदेखि मेयर हर्क साम्पाङ भएको दिनदेखि नै उहाँले यो अभियान सुरु गर्नुभयो। त्यसमा कुनै स्वार्थ थिएन, कुनै स्वार्थ पनि देखिँदैन, जनतालाई त्यो थाहा छ। उहाँले त्यो सारा मानिसहरूलाई पछाडि लाएर होइन, उहाँ अघि बढेर उहाँले स्वयं आफै काम गरेर चाहिँ श्रमदान गर्नुभयो नि त। अब छुट्टै बुट्टै केही छ उहाँको, के छ यस्तो लथालिङ्ग भएर उहाँ हिँडेर उहाँले श्रमदान गर्नुभयो। तर अहिलेको हाम्रा पार्टीबाट जन्मेका नेताहरूले त लथालिङ्ग भएर हिँड्नु भएको छ नि, सुटेट बुटेटै हुनुहुन्छ उहाँहरू। त्योबाट पनि बुझिन्छ कुरा कहाँनिर ठोकिन्छ भन्ने। र त्यो स्वार्थबाट जन्मिएको श्रमदान र साँच्ची नै यो देशको लागि खाँचो छ भनेर जन्मिएको श्रमदानमा फरक छ, काम गराइमा फरक छ, नेतृत्व पक्षमा फरक छ नि, हेर्दै देखिन्छ प्रष्ट रूपमा। त्यही कारणले पनि जनता सायद त्यो ठाउँमा जानुहुन्न, त्यो पार्टीको दुई चारजना आउनु अर्को कुरा हो होइन, तर अब जनता चाहिँ सायद त्यहाँ जानुहुन्न होला, मलाई त्यस्तो लाग्छ।
ल सर, अब अन्तिममा छौँ हामी। जाँदा जाँदै तपाईँलाई मैले सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा केही छ भने राखिदिनुहोस्।
हजुर हजुर, मैले भन्नुपर्ने कुरा छ, के छ भने धरानले मात्रै होइन, धरानले मात्रै श्रमदान गर्ने होइन, अब यो देशको विभिन्न ठाउँमा पनि श्रमदान हुनुपर्छ। यो देशको लागि अति आवश्यक कुरा छ, अति आवश्यक तत्त्व भन्छ नि, त्यो हो यो देशको लागि। यो देशको लागि हामीले केही गर्नुपर्छ र केही दिनुपर्छ भने त्यो श्रमदान हो, त्यो पहिलो आवश्यकता छ। त्यहाँदेखि पछाडि के के गर्ने त्यो राष्ट्रको नीति अनुसार गर्दै जाइन्छ। पहिलोचोटि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य भनेको श्रमदान हो। त्यो श्रमदानको नीति चाहिँ अब यो नेपाल अधिराज्यभर नै लागू हुनुपर्छ। विभिन्न ठाउँमा, विभिन्न तपाईँको नेपाल अधिराज्य 77वटै जिल्लामा चाहिँ अब श्रमदान हुन आवश्यक छ र यो श्रमदान हुनुपर्छ। र 77वटै जिल्लाको हाम्रो जनताहरू, हामी जति नेपाली जनता छौँ, हामीले कुरा बुझ्नुपर्छ र हामीले श्रमदान गर्नुपर्छ। र मेयर हर्क साम्पाङज्यूको जुन अभियान छ, उहाँले जुन प्रकारको अभियान अहिले यो देशको लागि चलाइराख्नु भएको छ, त्यसलाई हरेक नेपालीले आत्मसात गर्नुपर्छ। आत्मसात गरेर उहाँले जुन अभियान चलाउनु भएको छ त्यो अभियानहरूलाई चाहिँ हामीले भित्री हृदयदेखि नै मनन गरेर त्यो काम गर्नुपर्ने हुन्छ। र मेयर साहबलाई अब मेयर मात्रै होइन, अब हामी 77वटै जिल्लाको नेपालीहरू मिलेर, जनता मिलेर उहाँलाई यो देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनुपर्छ। अनि त्यस पछाडि हेरौँ यो देश कस्तो बन्छ। हामीले सायद कल्पना गरेका छैनौँ होला, तर कल्पना गरेको भन्दा पनि अझै भिन्नै यो देशले एउटा नेतृत्व पाउनेछ, त्यो पृथक हुनेछ। यो देशको जति नेताहरू आए अहिले, त्यो नेताहरूभन्दा उहाँले पृथक शैलीमा चाहिँ यो देशमा नेतृत्व गर्नुहुनेछ। त्यो नेतृत्वको भागीदार तपाईँ हामी सबैजना हुनेछौँ र हामीले एउटै काम गर्नु पर्यो। अब हामीले मेयर हर्क साम्पाङज्यूलाई यो देशको प्रमुख ठाउँमा पुर्याउनु पर्ने हाम्रो आवश्यक छ र हाम्रो त्यो कर्तव्य हुनेछ। त्यति भए यो देशले कायापलट फेर्नेछ। अरू नेताहरूको बारेमा म भन्न सक्दिनँ र म जान्दिनँ पनि, किनभने मैले प्रत्यक्ष रूपमा देखेको र जानेको र बुझेको भनेको मेयर हर्क साम्पाङजी हो। म अरू नेताहरूलाई मैले देखेको पनि छैन, भेटेको पनि छैन। पहिलो कुरा नेतासँग मैले त्यति धेरै भेट पनि गरेको छैन र मैले देखेर भेटेर अनि जान्दाखेरि मेयर हर्क साम्पाङज्यूमा त्यो क्यापासिटी छ, त्यो गर्न सक्ने उहाँसँग क्षमता छ र उहाँले गर्नु पनि हुनेछ।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने आज यो दुई शब्द मलाई बोल्ने तपाईँले अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै मेरो तर्फबाट शुभकामना छ। यहाँको मिडिया, यहाँको जुन मिडियाले अझै उत्तरोत्तर प्रगति गरोस्, हजुरलाई धेरै धेरै शुभकामना। धन्यवाद।